सुनिल राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
कलाकार श्री दयाहाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेतालाई चाहिँ ठुलो माला।
81 जेठ 17 गते पूर्ण खोप सुनिश्चितता भएको वडा घोषणा गर्दछु। पूर्ण खोप सुनिश्चितता वडा घोषणा।
पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा कार्यक्रम।
एकदम प्रतिबद्धता भयो।
होइन, अरू सबैले गर्नुपर्छ।
सबैले गर्नु पर्यो।
मेरो क्षेत्रभन्दा यो अलिक फरक विषय हो, तर यो हरेक व्यक्ति अथवा परिवारमा स्वास्थ्य भन्ने कुरा चाहिँ नै हरेक व्यक्तिमा जोडिएको कुरा हुन्छ।
Hello guys, welcome back to Rupa Bong vlog. After long time म चाहिँ एउटा भ्लग लिएर आइसकेको छु साथीहरू। And today special day होइन, के छ भन्दाखेरि आज चाहिँ हाम्रो टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 5 खावा चाहिँ पूर्ण खोप वडा घोषणा सुनिश्चितता गर्दैछौँ साथीहरू। सो आजको चाहिँ भ्लग त्यही हुनेछ अनि के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ, हेर्नुहोला अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। Stay tuned guys and keep support, keep loving guys.
समितिका संयोजक एवं टेम्के मयुङ गाउँपालिका वडा नम्बर 5 खावाका अध्यक्ष श्री सुनिल राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
त्यसै गरी प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय चलचित्र कलाकार श्री दयाहाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिज्यू
फुलमाला छ भने
ठाउँ छ र बस्ने ठाउँ।
नेतालाई चाहिँ ठुलो माला हुन्छ कि हजुरलाई चाहिँ ठिक्क भयो।
अध्यक्षज्यूहरूलाई
भइहाल्यो नि।
पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा कार्यक्रम 2081 2/17 स्वास्थ्य चौकी खावा। स्वास्थ्य चौकी खावा टेम्के मयुङ गाउँपालिका 5 भोजपुर। खोप निशुल्क पाइन्छ।
सबैजनाले भन्नु।
खोप सुरक्षित हुन्छ। खोपले जीवन रक्षा गर्छ।
धन्यवाद।
स्वास्थ्य चौकी खावा टेम्के गाउँपालिका 5 भोजपुर। पूर्ण खोप सुनिश्चितता तथा वडा घोषणा तथा दिगोपनापनको लागि प्रतिबद्धता पत्र। दिगोपनको भन्छ, दिगोपनाको लागि प्रतिबद्धता पत्र। नेपाल सरकारको नीतिअनुसार सबै बालबालिकाहरूलाई स्वास्थ्य बनाउन राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत निशुल्क उपलब्ध हुने सबै खोपहरू 15 महिनाभित्रमा उपलब्ध गरी राष्ट्रिय पूर्ण खोप सुनिश्चितता निर्देशिकाबाट निर्देशित सम्पूर्ण प्रक्रिया पुरा गरी सुनिश्चित गरिएकोले यस स्वास्थ्य चौकी खावालाई आज मिति 2081 जेठ 17 गते पूर्ण खोप सुनिश्चितता भएको वडा घोषणा गर्दछु। पूर्ण खोप सुनिश्चितता वडा घोषणा गर्ने सम्पूर्ण प्रक्रियाहरू निरन्तर रूपमा सम्पन्न गर्ने यस निर्देशिकाको मर्म र भावना अनुसार यस कार्यक्रममा स्थानीय निकायको कार्यक्रममा समावेश गर्ने समेत प्रतिबद्धता जाहेर गर्दछु। यस कार्यक्रमको निरन्तरता र दिगोपनामा यस स्थानीय तहका सम्पूर्ण क्षेत्रबाट विगतमा झैँ सहयोग र प्रतिबद्धता प्राप्त हुने अपेक्षा गर्दै सहयोगको लागि सबैमा आभार व्यक्त गर्दछु। साथै यस कार्यक्रमलाई सफल पार्न यस वडाभित्रका वडा कार्यालय, स्वास्थ्य संस्था, स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका, समाजसेवी तथा सम्पूर्ण सरोकारवालाहरूबाट प्राप्त भएको साथ र सहयोगको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
एकदम प्रतिबद्धता भयो।
होइन, अरू सबैले गर्नुपर्छ।
सबैले गर्नु पर्यो।
सबैजना उपस्थित सबैजनाले।
भएको
यो सानोको चाहिँ ठिकै, ठुलो
ठुलो चाहिँ ठिक हो।
ल, मैले
अब गर्नु।
ल, आउनुहोस् ल।
सबैजना अतिथिज्यूहरू सबैजना।
हार्दिक अब पूर्ण खोप भएको छ है।
यसले भएन।
लु, यो सही गरिहाल्नु अनि यो पहिले दिइहाल्नु।
त्यो तपाईँले सही गर्दै गर्नुहोस्। अब एउटा म आइहालेँ नि।
लु, आउनुहोस्, आउनुहोस्।
के गर्नु नि, कार्ड छ होला कम्पनीले। के को कार्ड छ? तल मै छु, सडकै छिटो भन्दैन।
चारजना। त्यसै गरी स्वास्थ्य चौकी खावामा
लाग्यो।
जाँदैन बाचा खेर पर्खा लिन आउला। ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खा लिन आउला। मेरे उषामा उठी साट्न आउनु, शिरमा रेशमले फेटा बाँधी आउनु, अमूल्य फुलै फुलको डोरी, बाजालाई आघि लगाई वैशाखीमा आउला। ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खा लिन आउला। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्ष ज्यू,
यत्रो छिटो आउनुभएको छ।
भोलि पठाइदिन्छु।
मलाई त अहिले त गर्मी भयो।
मञ्चमा आसीन अन्य अतिथिज्यूहरू
ल ल ल, भोलि पठाइदिनु, तर त्यसलाई उ गरेर पठाइदिनुहोस् है।
र यहाँ उपस्थित हुनुभएका स्वास्थ्य क्षेत्रमा कार्यरत
तपाईँ प्याक गरेर त्यसोमा घोचिएर तपाईँको अक्षर जान सक्छ।
मेरो ल्यापटप ल्याइदिनु
र स्वास्थ्य स्वयंसेविकाज्यूहरू
ल ल, तपाईँले अलिकति प्याक गर्दा भयो।
तल तल वडामा।
र विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका अथवा विद्यार्थी प्रतिनिधिज्यूहरू, सबैमा नमस्कार।
ल हुन्छ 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 सुन्दर।
खास मेरो क्षेत्रभन्दा यो अलिक फरक विषय हो, तर यो हरेक व्यक्ति अथवा परिवारमा स्वास्थ्य भन्ने कुरा चाहिँ नै हरेक व्यक्तिमा जोडिएको कुरा हुन्छ। त्यसमाथि पनि मेरो आफ्नै वडा, मेरो आफ्नै जन्मस्थानमा यहाँ आइपुगेकोलाई संयोगले यो पनि आज पूर्ण खोपको घोषणा भनेको पूर्ण खोप घोषणा होइन, पूर्ण खोप वडा निश्चितता भएको घोषणा गर्ने कार्यक्रममा मेरो पनि उपस्थिति अथवा म पनि एक साक्षीको रूपमा उपस्थित हुन पाउँदाखेरि यो ठुलो संयोग मानेको छु।
वडा सुनिश्चितता।
म विशेष गरेर यो कला क्षेत्रमा काम गरिरहँदाखेरि धेरै गाउँहरू, धेरै ठाउँहरू पुगिरहेको हुन्छु। धेरै उमा यो धेरै कुराहरूमा चाहिँ मैले आफ्नो गाउँलाई तुलना गर्छु, हरेक हिसाबले, पर्यटनको हिसाबले अथवा शिक्षाको हिसाबले अथवा खेलकुदको हिसाबले तुलना गर्दाखेरि के भेटाउँछु भन्दाखेरि म यति टाढा छु र मेरो गाउँ अथवा मेरो जन्मस्थान सम्झेर हुन्न, म आफै पनि यसमा नपट्टि हुन्न भन्ने चाहिँ मलाई लाग्छ। किनभने म धेरै ठाउँमा, धेरै गाउँठाउँमा पुगिरहेको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै पहाडी भूभागहरूमा घुमिरहन्छु र त्यहाँको आतिथ्य अथवा त्यहाँको भनौँ न मानिसहरूको अथवा प्रकृतिको धेरै हिसाबको एक किसिमको साह्रै सुन्दर सुन्दर कुराहरू।
खोप निःशुल्क पाइन्छ, खोप सुरक्षित हुन्छ, खोपले जीवन रक्षा गर्छ। हस्, धन्यवाद। आजको कार्यक्रम यही समापन गर्न चाहन्छु।
दाङदाको फ्यानहरू चाहिँ यहाँनिर खिच्दै हुनुहुन्छ।
ल ल, भोलि त्यसो हुन्छ भोलि महानायकसँग फोटो खिच्नु त डाङ्गै माङपाङसँग। ल यता आउनु तपाईँ। ल तिनजनाको ल ठिक छ।
यता सब देखिरहेको छ के।
ल।
सो गाइस, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। अनि यस्तो मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.